नमस्ते सबजनालाई। आज हाम्रो क्यान्डो नम्बर 25 हानासु काजुदो है। आज पनि हामी कन्भर्सेसन प्र्याक्टिस गर्छौँ। 2 नम्बर कोनो आतो दोशिमासका, यो पछि चाहिँ के गरौँ त भन्ने र क्वेसन गरेको छ। क्यान्डो हेरेर इस्योनी गाइस्यो चस्तेरो कि कतै बाहिर सँगै गइराख्नु भएको छ, कोही मान्छेसँग, साथीसँग होइन, कोहीसँग, फ्यामिली मेम्बरसँग, कोहीसँग सँगै बाहिर गइराख्नु भएको छ। चुगिनी नानी सुरुका दोकोनी का, अब नेक्स्ट चाहिँ अब के गर्ने हो, कता जाने हो, हनासिया हो कोतोगा देखि एक आपसमा छलफल गर्न सक्नुहुन्छ भन्ने आजको क्यान्डर रहेको छ है। अब खाइवा के केमा छौ कन्भर्सेसन सुनिएर है त। आजको बामेन सिनारी के छ? तिनजना साथीहरू छ, हिरुनिसान अनि नोकुसान तो अनितासान वा तोमोदाची देसु होइन। तिनजना चाहिँ साथीहरू छन्। यासुमी नो हिनी सपिङ मल नि कितेमासु, उनीहरूको बिदाको दिनमा चाहिँ सपिङ मलमा आइरहेछन्। उनीहरूले कुरा गरेको सुनिहेरौँ अनि त्यसपछि चाहिँ उनीहरूले के के गर्ने भनेर भनेको छ त त्यो हेरौँ है। एमा के छ? ओकाने ओ ओरोस भनेको एटिएममा गएर पैसा निकाल्ने, ठिक छ है। बीमा गेम ओसुरु, गेम खेल्ने भएन। सीमा सकुजी असुर, कतै फुड कोर्टमा गएर खाना खान जाने है। तोइरेनी भनेको टोइलेट जाने भइहाल्यो। छोत्तो यासम्म भनेको एकछिन रेस्ट गर्ने होइन। एगाओ मेरो भनेको चाहिँ फिल्म हेर्न जाने है, सिनेमा टिकट भनेर लेखेको छ, फिल्म हेर्न जाने भयो। जोगिङ जुस खाऊ, सुज खाऊ, सरी, जोगिङ सुज खाऊ भनेको चाहिँ जगिङ गर्ने, जुत्ता किन्ने, यो चाहिँ स्पोर्ट्स पसलमा भयो। उनीहरूले के के गर्छु भनेर कुरा गरेको छ त्यो त्यसमा पत्ता लगाम अनि गोलो चिन्ह लगाम त्यसमा चाहिँ।
歩きながら。
この後、どうしますか？お腹が空きましたね。何か食べませんか？じゃあ、フードコートに行きましょう。
あ、食事の前にお金を下ろしたいんですが。
あそこに ATM がありますよ。
フードコートで。
この後、ジョギングシューズを買いたいんですが。じゃあ、スポーツ店に行きましょう。
買い物の後でゲームコーナーに行きませんか？
いいですね。じゃあ、行きましょうか。
あ、その前にちょっとトイレ。
सके है। उनीहरूले अब के के कहाँ कहाँ जाने कुरा गरेको छ त्यो हामी गोलो लगाउँछौँ। ओकाने हो अरोस पैसा निकाल्ने, एटिएमको कुरा गरेको छ कि छैन, पैसा निकाल्ने कुरा गरेको छ कि छैन त उनीहरूले छ, त्यही भएर मैले यो राउन्ड गरेँ है। गेम होस् र गेम कर्नरमा गएर गेम होस् भनेको छ कि छैन, छ, त्यही भएर यो मार्क गरेँ। सोकुजी होस् र फुड कोर्ट होइन, फुड कोर्टमा गएर सोकुजी होस् खाना खाने कुरा गरेको छ कि छैन उनीहरूले, छ, त्यही भएर छ भयो। तोइरेनीको टोइलेट जाने कुरा गरेको छ कि छैन, छ होइन, त्यही भएर छ भयो। चोत्तो यहाँसम्म क्याफे भनेर लेखेको छ, क्याफेमा एकछिन रेस्ट गर्ने कुरा गरेको छ कि छैन, यस्तो कुरा भएको छैन। एगाउ मेरो एगा कान होइन, सिनेमा हलमा गएर थिएटरमा गएर एगाउ मेरो खानासु कुरा गरेको छ कि छैन त उनीहरूले, छैन, त्यही भएर के पनि राखेन। जोगिङ सुजो खाऊ, उनीहरूले स्पोर्ट्स टेन होइन, स्पोर्ट्स पसलमा गएर जगिङ सु किन्ने कुरा गरेको थियो, छ है। अब यो स्क्रिप्ट हेर्दै उनीहरूले कुन चाहिँ सिक्वेन्समा होइन, कुन चाहिँ उसमा पहिला के गर्छ, फर्स्टमा के गर्छ, सेकेन्डमा के गर्छ, थर्डमा के गर्छ, स्टेप बाई स्टेप हामीले यो यो गर्छ भनेर लेखौँ। फर्स्टमा भोक्याबुलरी एकचोटि हेरौँ है। कोनो आतो भनेको चाहिँ यो पछि, कोनो आतो यो पछि। ओनाकागा सुक्क, ओनाकागा सुक्क भनेको चाहिँ भोक लाग्नु है, यो पेट खाली हुनु भनेर भनेको, त्यो भनेको इक्वल्स भोक लाग्नु भयो। नानिका भनेको चाहिँ केही, समथिङ है। फर्स्टमा अब यो स्क्रिप्ट हेरौँ है त। आरुकी नागारा, आरुकी नागारा भनेको हिँड्दै भएन। अनिताले के भन्छ, कोनो आतो दोषिमासका, यो पछि के गर्ने भनेर सोध्छ। हिरुनी-सानले होनाका सुकेमास्ता ने नाङ्का ताबेमासेनका, होनाका सुकेमास्ता ने भनेको के हो त, भोक लाग्यो भनेर भनेको हो, के खाने होइन त, नानीका ताबेमासेनका के खाने होइन भनेर सोध्यो। जा फुडो कोतो नि किमासो, त्यसो भए फुड कोर्टमा जाउँ न त भनेर भन्यो होइन। आ सकुजिन माइनी ओकाने ओरोसिताइन देसगा, ए खाना खान अगाडि पैसा चाहिँ निकाल्नु थियो, मेरो पैसा अलिकति निकाल्नु थियो, एटिएम गर भनेर भन्यो न। अनि अनिताले के भन्यो? आसोको नि एटिएम अगाडि मासो हो, त्यही भएर ऊ त्यहाँ एटिएम छ भनेर भन्यो। अनि फुड कोर्टमा उनीहरू पुग्यो है। फुड कोर्टमा पुग्यो। हिरो निसानले के भन्छ? कोनो आतो जगिङ सुज खाइता देसगा, यसपछि खाइसकेपछि होइन, कोनो आतो भनेको यसपछि भयो, खाइसकेपछि जोगिङको सुज चाहिँ किन्न मन थियो भनेर भन्यो। अनि अनिताले ज्या स्पोर्ट्स त्यहाँ निकेमा सो, त्यसो भए स्पोर्ट्स पसलमा चाहिँ जाऊँ न त। खाए मनो नातो दे गई गेम को नानी के मासेङ्का भनेर भन्यो न। यो सपिङ गरिसकेपछि चाहिँ गेम कर्नरमा जाउँ न त खेल्न भनेर भन्यो। अनि हुन्छ नि त यी देश नै भन्यो। अनि त्यही बिचमा हिरोनी सानले के भन्छ? ज्या के मासौका ल जाउँ न त भनेर भन्दाखेरि सोकुसानले के भन्छ? अ सोनामाइनी छोत्तो थोइरे ए पह पह पह, त्योभन्दा अगाडि म एकैछिन टोइलेट गएर आउँछु भनेर भन्यो न। भनेको मतलब यो अब स्पोर्ट्स टेन होइन, स्पोर्ट्स पसलमा जान अगाडि अनि गेम कर्नरमा जान अगाडि चाहिँ टोइलेट जाने भयो नि त। यो कुन चाहिँ पहिला कुन चाहिँ पछि गर्ने, कुन चाहिँ यो सिक्वेन्स चाहिँ हामी पत्ता लगाउँछौँ। यो अडियो एकचोटि फेरि सुनिहेरौँ।
歩きながら。
この後、どうしますか？お腹が空きましたね。何か食べませんか？じゃあ、フードコートに行きましょう。
あ、食事の前にお金を下ろしたいんですが。
あそこに ATM がありますよ。
フードコートで。
この後、ジョギングシューズを買いたいんですが。じゃあ、スポーツ店に行きましょう。
買い物の後でゲームコーナーに行きませんか？
いいですね。じゃあ、行きましょうか。
あ、その前にちょっとトイレ。
ठिक छ है। सबभन्दा फर्स्टमा के भनेको छ? फुड कोर्टमा होइन, नानीका ताबेमा भोक लाग्यो, फुड कोर्टमा जाउँ न भनेर भनेको छ। तर सोकुजिनोमा होइन, खाना खान अगाडि पैसा झिक्न जाउँ, पैसा उखाने हो ओरोसी देसगा भनेर भनेको छ नि होइन। त्यही भएर सबभन्दा फर्स्टमा चाहिँ कहाँ जाने भयो त? उखाने हो ओरोसिमास, ए को उखाने हो ओरोसिमास भयो। अनि त्यसपछि खाना खान गएको भयो। अनि सोकुजियो सुरु भयो दुई नम्बरमा है। अनि तिन नम्बरमा के छ त? जगिङ सुज किन्न जाने, अनि त्यसपछि गेम्स कर्नरमा जाने उहाँ होइन। त्यस कुरा भएको छ। तर त्योभन्दा अगाडि चाहिँ ए म एकैछिन त्योभन्दा अगाडि टोइलेट नै गराउँछु नि चोत्तो तोइरे भनेर भनेको छ नि। त्यही भएर थर्डमा जाने भनेको टोइलेटमा जाने भयो। त्यसपछि कहाँ जान्छ त उनीहरू? यो खाइमोनो नातो they game को नानी के मासो भनेपछि सबभन्दा फर्स्टमा खाइमोनो जाने भयो, जीको खाइमोनो जाने भयो, त्यसपछि चाहिँ गेम सेन्टर है, बीको गेम सेन्टरमा जाने भयो। यो चाहिँ उनीहरूको जाने सिक्वेन्स भयो। अब सेन्टेन्सको स्ट्रक्चरमा अलिकति ध्यान दिनु है, पढेर। अडियो प्ले हुन्छ, खाता चिनी छेउमाको है अडियो प्ले हुन्छ, रिकर्डिङ सुनेर चाहिँ खाली ठाउँमा भर्नुहोस्।
食事の前にお金を下ろしたいんですが。この後、ジョギングシューズを買いたいんですが。買い物の後でゲームコーナーに行きませんか？
यो फिल इन the blank सँगै कन्फर्म गरिहेरौँ। सोकुजिनो के भन्छ? माएनी है, सोकुजिनो माएनी ओकाने हो ओरोसी ताइन देसगा भनेको छ है। खानाको अगाडि, खाना खान अगाडि चाहिँ ओकाने ओरोसी ताइन देसगा भनेको छ होइन। कोनो आतो जोगिङ सुज हो खाइ के भनेको छ? ताइन देसगा। यो पछि चाहिँ जगिङ सु एउटा किन्नु मन थियो भनेर भनेको छ। खाइ मोनो के भनेको छ? आतो दे गेम को नानी के मासेङ्का, यो सपिङ पछि चाहिँ गेम कर्नरमा जाऊँ न है, जाने होइन त भनेर सोधेको छ। अब यो गर्नुपर्ने कामको जुन त्यो सिक्वेन्स छ नि क्रमको, यो पछि यो, यो पछि यो, यो पछि यो गरौँ न भनेर कुरा गर्ने बेलामा कस्तो अभिव्यक्ति युज गरेको थियो त? अनि त्यसपछि व्यक्तिको आफ्नो इच्छालाई होइन, इच्छालाई बुझ्न कस्तो अभिव्यक्ति प्रयोग गरेको छ? यो अब सिताइ देशका जुम्बान है, आफ्नो सिक्वेन्स यो पछि यो गरौँ न त, योभन्दा अगाडि यो गरौँ न त, योभन्दा पछि यो गरौँ न त भनेर भन्दाखेरि चाहिँ सोकुजी नमाए नि होइन, खाना खान अगाडि भनेर भनेको छ। अनि सपिङको पछाडि भन्नुको लागि चाहिँ खाइमोनो आतो दे भनेर भनेको छ। अनि यो यो गर्न मन छ भनेर भन्नुपर्दाखेरि चाहिँ यो भर्ब पछि ताइन देशगा, खाइ ताइन देशगा, ओरोसी ताइन देशगा भनेर भनेको छ है। अब यो डिटेलमा एकचोटि हेरिहेरौँ है त।
यो चाहिँ अब क्रम आफ्नो गर्ने त्यो जुन सिक्वेन्स छ नि त्यो भन्दाखेरिको फ्रेज भयो। कुनै नाउन छ नो माइनी है, कुनै नो माइनी भनेको चाहिँ त्यो गर्न अगाडि, अनि नाउनको आतो दे भनेर भन्दाखेरि चाहिँ त्यो पछि हुने भयो। इक्जाम्पल हेरौँ। सोकुजी नो माइनी ओकाने ओ ओरोसिताइन देसगा। सोकुजी नो माइनी भनेर भनेको छ नि हैन, खाना खानभन्दा अगाडि है पैसा निकाल्न चाहन्छु, पैसा एटिएमबाट झिक्न चाहन्छु। अर्को हेरौँ, खाइमोनो नो आतो दे गेम कोना नि किमासेनका। खाइमोनो नो आतो दे है, यो सपिङको पछि चाहिँ गेम कोना नि किमासेनका, गेम कर्नरमा जाने होइन त भनेर सोधेको छ। समथिङ समथिङ नो माइनी अगाडि गर्ने हो भने चाहिँ नो माइनी, पछि गर्ने हो भनेदेखि चाहिँ नो आतो दे। यो अभिव्यक्ति स्पष्ट रूपमा कार्यहरूको क्रम व्याख्या गर्न प्रयोग गरिन्छ। यो नाउन है, नाउन नो माइनीले यो जनाउँछ कि त्यो नाउन भन्दा पहिले व्यक्तिले वाक्यको दोस्रो भागमा कार्य गर्दछ। यस उदाहरणमा व्यक्तिले खाना खानु अघि पैसा निकाल्न चाहेको बारेमा कुरा गर्दैछ। एन समथिङ समथिङ नो आतो दे ले यो जनाउँछ कि यो नाउन पछि व्यक्ति वाक्यको दोस्रो भागमा कार्य गर्दछ हैन। यस उदाहरणमा व्यक्तिले सपिङ पछि गेम आर्केडमा जान सुझाव दिइरहेको छ। केही मामिलामा नेन नो आतो भन्नका लागि दे हटाउन सकिन्छ। दे चाहिँ राखे पनि भयो नराखे पनि भयो, त्यही भएर ब्राकेटमा राखेको छ। एन यस्ता शब्दहरू हुन सक्छन् जस्तै सोकुजी खाना भयो, खाइमोनो सपिङ भयो, एगा फिल्म भयो, सिगोतो काम भयो, बेङ्क्यो अध्ययन र गाको स्कुल भयो। कुनै एउटा कुरा पछि कुरा अगाडि और पछाडि भन्ने बुझ्ने भयो। अब इक्जाम्पल हेरौँ। एगा नो माइनी काफे दे ओचाओ शिमाशो। के को माइनी त? एगा नो माइनी फिल्मको अगाडि, मुभीको अगाडि चाहिँ, मुभी हेर्न अगाडि चाहिँ काफे दे ओचाओ शिमाशो, क्याफेमा चिया पियौँ भनेर भन्यो। सिगोतो नो आतो दे हैन, सिगोतो नो आतो दे कामको पछि, काम सकिसकेपछि चाहिँ मिन्ना दे बोरिङ्गु नि किमासेनका, सबैजना बोरिङ जाँदा कसो होला, बोरिङ जाने होइन भनेर सोधेको। अब त्यस्तै आफ्नो इच्छा होइन, मलाई यो गर्न मन थियो, यो गर्न पाए हुन्थ्यो भनेर भन्दाखेरि कस्तो अभिव्यक्ति युज गरेको छ त? भर्ब अनि ताइन देसगा युज गरेको छ है। जोगिङको जिउसो खाइताइन देसगा, खाइताइन देसगा है। मासलाई हटाउने, भर्बलाई मास फर्ममा चेन्ज गर्ने अनि मासलाई हटाएर चाहिँ ताइन देसगा भनेर भन्ने। म जगिङ जुत्ता किन्न चाहन्छु, जगिङ सु किन्न मन थियो भनेर भनेको भयो। यो अभिव्यक्ति इच्छा व्यक्त गर्न र सहायता माग्न प्रयोग गरिन्छ। यस उदाहरणमा व्यक्तिले एक साथीलाई सँगै पसलमा जाने आशाका साथ उनीहरू जगिङ सु जुत्ता किन्न चाहन्छन् भनेर भनेको छ हैन। पाठ 6 ले एन नि इकिताइ देसगा को रूपको वर्णन गर्दछ। लेसन 6 मा है, पहिलाको क्यान्टोमा चाहिँ समथिङ समथिङ नि खिताइ देसगा, एगा नि खिताइ देसगा, गाक्को नि खिताइ देसगा भनेर पढेको थियौँ हामीले। यस पाठले चाहिँ इकु जानु बाहेक अन्य क्रियापदहरू भएको उदाहरणको यो भर्ब अनि ताइन देसगाको रूप समेटेको छ है। तल देखाए जस्तै, तल इक्जाम्पलमा देखाए जस्तै त्यस्ता मामिलाहरू छन् जहाँ वाक्य भर्ब अनि ताइन देसगासँग समाप्त नगरी जारी रहन्छ। इक्जाम्पल हेरौँ, चोत्तो यासुमी ताइन देसगा, यासुमु भएन, यासुमु भनेको रेस्ट गर्ने भयो, मुलाई हटाएर मास, यासुमी मास भयो, मास फर्म, अनि मासलाई हटाएर चाहिँ ताइन देस है, यासुमी ताइन देस। चोत्तो यासुमी ताइन देसगा, एकछिन विश्राम लिन मन छ मलाई, एकछिन रेस्ट गर्न मन थियो हैन। ज्या आसोको काफे नि हाइरीमा सो, त्यसो भए त्यहाँ उताको त्यहाँको क्याफेमा छिरौँ न त भनेर भन्यो हैन। अर्को इक्जाम्पल हेरौँ, टी साचो खाइताइन देसगा आनो ओमिसे मितेमो इ देसका, मलाई अलिकति टी सर्ट किन्न मन थियो, खाइ मास है, मासलाई हटाएर खाइताइन देसगा, त्यो पसल हेर्दा हुन्छ, आनो मिसे मितेमो इ देसका भनेर सोधेको भए। अब यो सेन्टेन्सको स्ट्रक्चरमा अलिकति ध्यान पुर्याएर अडियो फेरि एकचोटि सुनिहेरौँ। खाताची नि चुमकして会話をもう一度聞きましょう。
歩きながら。
この後、どうしますか？お腹が空きましたね。何か食べませんか？じゃあ、フードコートに行きましょう。
あ、食事の前にお金を下ろしたいんですが。
あそこに ATM がありますよ。
フードコートで。
この後、ジョギングシューズを買いたいんですが。じゃあ、スポーツ店に行きましょう。
買い物の後でゲームコーナーに行きませんか？
いいですね。じゃあ、行きましょうか。
あ、その前にちょっとトイレ。
बुझ्नुभयो है? माइनी सोनो माइनी सोनो आतो दे अनि त्यसपछि भर्ब अनि टाइम देसगा भए। अब कोरेकारा सुरु कोतो नि चाहिँ हानासिमासी अबबाट गर्न लागेको कुराबारे कुरा गरौँ है त। दुईवटा इक्जाम्पलहरू छ लेफ्ट साइडमा अनि त्यसपछि राइट साइडमा। अब यो खाइवाओ के केमा छ फर्स्टमा स्क्रिप्ट हेर्दै भए पनि हुन्छ। यो अडियो दुई थरी छ, सुनिएर।
この後どうしますか？
何か食べませんか？
食事の前にお金を下ろしたいんですが。
あそこに ATM がありますよ。
अर्को सुनेर।
この後どうしますか？
フードコートに行きましょ
いいですね。食事の後でゲームコーナーに行きませんか？
う。いいですね。
अब निबा स्याडोइङ विषयमा छ। स्याडोइङ भनेको चाहिँ अडियो प्ले हुन्छ, त्यसलाई रिपिट गर्ने होइन, स्याडो गर्ने है। उसले भन्ने बित्तिकै त्यो अडियोले भन्ने बित्तिकै उसको स्याडो जस्तै सँगसँगै जाने, छाया जस्तै सँगसँगै जाने। म फर्स्ट एउटा गरिदेखाउँछु।
この後どうしますか？
この後どうしますか？
何か食べませんか？
何か食べませんか？
食事の前にお金を下ろしたいんですが。
食事の前にお金を下ろしたいんですが、あそこにATM がありますよ。
あそこにATM がありますよ。
यसरी स्याडोइङ गर्ने। सेम अडियो प्ले गर्छु, स्याडोइङ ट्राई गर्नु होला। सक्नुहुन्छ भने आँखा चिम्म गरेर स्याडोइङ गर्नु होला, होइन अलिकति गाह्रो छ भनेदेखि चाहिँ स्क्रिप्ट हेर्दै गर्नुभए पनि हुन्छ।
この後どうしますか？
何か食べませんか？
食事の前にお金を下ろしたいんですが。
あそこに ATM がありますよ。
नेक्स्ट।
この後どうしますか？
フードコートに行きましょ
いいですね。食事の後でゲームコーナーに行きませんか？
う。いいですね。
यसरी भयो। अब सामबाङ है, रोल प्ले सिमासु। अब साथीसँग रोल प्ले गरौँ है त। तोमदाची त सपिङ मल नि खितेमा साथीसँग तपाईँ अहिले सपिङ मलमा हुनुहुन्छ होइन। नानी ओ सुरुका दोको नि इकुका जियो नि हानासिमासु। कतै एउटा सपिङ कम्प्लेक्समा आइराख्नु भएको छ। अब चाहिँ के गर्ने हो, कता जाने हो, एकदम फ्री कन्भर्सेसन साथीसँग प्र्याक्टिस गर्नलाई। आजको हाम्रो क्यान्डो चेक 25। 一緒に外出しているとき、次に何をするか、どこに行くか、話し合うことができる。अब तपाईँ कोहीसँग बाहिर हुनुहुन्छ, यसपछि के गर्ने, कहाँ जाने भनेर एक आपसमा छलफल गर्न सक्नुहुनेछ भन्ने क्यान्टो रहेको छ। अब आफैले आफैलाई इभ्यालुएट गर्नु पर्यो भने कसरी गर्नुहुन्छ होइन? मुझकासी देश भन्नुहुन्छ भने एउटा स्टार, देखिमास्ता भन्नुहुन्छ भने दुईटा, योको देखिमास्ता भन्नुहुन्छ भने तिनवटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।